स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कस्तो चल्दैछ आजकलको दिनचर्या चाहिँ?
रमाइलो भइरहेछ, कामहरूले गर्दाखेरि अलि बिजी पनि भइयो होइन, वर्कसपहरू चलिरहेछ दुई तिनवटा फिल्महरूको सँगै, सो बिजी छ तर मजा आइरहेछ।
अलिकति तपाईँलाई लकले फेभर गरेको हो के भन्नुहुन्छ तपाईँले आफूले चाहिँ आफूलाई चाहिँ?
दर्शकहरूको माया नै हो मेरो लागि होइन, मेरो लागि त्यही नै मेरो लक हो होइन। सो सायद उहाँहरूको मायाले गर्दाखेरि पनि कामहरू पनि आइरहेको छ होइन। सो त्यसले गर्दा जुन मलाई एउटा एनर्जी मैले पाउँछु मेहनत गर्नुको लागि होइन, त्यो मेरो अब सबै फ्यान्सहरू, मेरो श्रोताहरूबाट, मेरो दर्शकहरूबाट पनि मैले त्यो एनर्जीले गर्दाखेरि मेहनत गर्नु परिरहेको पनि हुन्छ क्या मलाई होइन। सो आफ्नो काममा चुक्ने कोसिस चाहिँ गरिरहेको हुँदैन म जसरी भए पनि आफ्नो कामलाई राम्रो गरौँ भन्ने हुन्छ होइन, र त्यो ऊर्जा चाहिँ मलाई मेरो दर्शकहरूबाट पनि आउने हो होइन।
दर्शकहरूले माया गरिसकेपछि चाहिँ दर्शकहरूबाट माया पाइसकेपछि चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्न अलिकति अझै चाहिँ प्रेसर चाहिँ हुन्छ जस्तो लाग्छ होइन तपाईँलाई? के लाग्छ तपाईँलाई?
प्रेसर भन्दा पनि आफूले गर्दै आएको कामहरू त्यो रेस्पोन्सिबिलिटिजहरू हो होइन, अनि जसले गर्दा म यहाँ छु, इन्डस्ट्रीमा छु होइन, त्यो चाहिँ मेरो अब मेरो दर्शकहरूले गर्दा नै हो, उहाँहरूको मायाले गर्दा नै हो होइन, उहाँहरूको आशिषहरूले गर्दा नै म यहाँ पुगेको छु होइन। सो आफूले गरेको फिल्ममा आफ्नो काम चाहिँ कहिले कामले उहाँहरूलाई कहिले पनि डिसपोइन्ट हुनु परोस् भन्ने म चाहिँ चाहँदैन। सो त्यसले गर्दाखेरि म मिहिनेत गर्छु होइन, र त्यो जिन्दगीभरि नै गर्ने नै हो।
तपाईँले अभिनय गरेको चलचित्रमा बढी चाहिँ फ्लेभर चाहिँ मधेसी देखिन्छ होइन? यो तपाईँको इन्ट्रेस्टको कुरा हो या चाहिँ प्रड्युसर अथवा राइटर उनीहरूको चाहिँ हुन्छ नि, उनीहरूको इन्ट्रेस्टले चाहिँ भएको छ यो?
मैले गरेको छु होइन, क्यारेक्टर नै अब उहाँहरूले त्यसरी आएकै हुन्छ होइन, कतिपय फिल्महरूमा मधेसी क्यारेक्टर भनेरै आएको हुन्छ होइन। सो तर मैले चाहिँ मधेसी क्यारेक्टर गरे पनि कुनै पनि फिल्मको क्यारेक्टर एकअर्कासित मिल्दैन कि, त्यो तराईकै क्यारेक्टर भए पनि उनीहरूको भाषादेखि लिएर होइन, उनीहरूको लिभिङ होइन, त्यो ठाउँको माटोसितको जुन हिसाबले मैले काम गरिरहेको हुन्छु होइन, एउटा ग्राउन्ड लेभलमा बसेर काम गरिरहेको हुन्छु मैले होइन। सो त्यो क्यारेक्टरहरू चाहिँ फरक चाहिँ हुन्छन् होइन, तर भन्दाखेरि अब तराईको क्यारेक्टर भन्ने चाहिँ मधेसी होइन, मान्छेलाई त्यो भन्दा पनि सजिलो हुन्छ होला हो सायद होइन। सो त्यसले गर्दा त्यो चाहिँ लाग्ने कुरा हो होइन, र बाँकी आफूले कसरी काम गर्ने भन्ने कुरा पनि हो त्यसमा चाहिँ।
कुन चलचित्र हो तपाईँको अलिकति बढी बेस्ट चाहिँ आफूले काम गरेकोमा?
अब कामकै हिसाबले गर्ने हो भने अब मैले त अब आफ्नो काम सकेसम्म मैले अब राम्रै गर्ने कोसिस चाहिँ गरेको छु होइन। सायद अब दर्शकहरूले पनि त्यही हिसाबले नै मलाई एप्रिसिएट पनि गर्नुभएको छ होइन। अनि सो लगभग लगभग फिल्महरू मलाई मन परेकै छ फिल्महरू,
यस दर्शकबाट माया पाइएको चाहिँ त्यसमा खुसी हुनुहुन्छ?
एकदमै एकदमै खुसी छु म त।
एउटा कलाकारको जिन्दगी र सर्वसाधारण भन्छ नि, उनीहरूको जिन्दगीमा कति डिफ्रेन्ट मान्नुहुन्छ तपाईँले?
एउटा कलाकार र सर्वसाधारण म त खासै फरक लाग्दैन, म त एकदमै सर्वसाधारण नै हुँ जस्तो लाग्छ मलाई त होइन।
हजुर,
कलाकारिता होइन मेरो काम हो, त्यो मेरो पेसा हो होइन, बिङ एन एक्टर होइन, एउटा आर्टिस्ट होइन। सो होला त्यो कामको व्यस्तता, कामको तरिकाले गर्दाखेरि आफ्नो आफ्नो एउटा लाइफस्टाइल चाहिँ हुन्छ होइन, हरेक मान्छेको आफ्नै लाइफस्टाइल छ होइन। तर म चाहिँ एकदमै साधारण नै हुँ, म आफूलाई साधारण नै हेर्छु होइन। सो मलाई त खासै त्यस्तो फरक चाहिँ लाग्दैन
कलाकारले बाँच्ने एउटा कलाकारिता जीवन र एउटा चाहिँ आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ नि, यसलाई चाहिँ आकलन गर्दा चाहिँ तपाईँले थोरै भन्नु न यसको विषयमा।
होइन। त्यही हो, अब त्यो त त्यही नै हो नि, अब एउटा चाहिँ प्रोफेसनल लाइफ छ, अब आफ्नो एउटा रियल लाइफ छ होइन, त्यो छँदैछ आफ्नो होइन जे छ। तर अब कामले गर्दाखेरि कतिपय उसले गर्दाखेरि उता हामी धेरै इन्भल्भ हुनु पाइरहेको हुँदैनौँ होइन। सो बिजी भइरहेको हुन्छ कामले गर्दाखेरि, यतादेखि उता, उतादेखि यता, स्क्रिप्टदेखि लिएर होइन, लोकेसनदेखि कामसामले गर्दाखेरि त्यो प्रेसर एक खालको चाहिँ हुन्छ नै होइन। तर त्यसको मतलब यो पनि होइन कि आफ्नो लाइफ पनि नबाँच्ने होइन। सो त्यसलाई ब्यालेन्स गरेर लानै पर्ने हुन्छ र रमाइलो पनि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यसमै आनन्द छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अहिले तपाईँले चाहिँ जुन चलचित्रमा अब एग्रिमेन्ट गरिसक्नु भएको छ, दुई चारवटा चलचित्रको नाम पनि भनिसक्नु भएको छ, त्यसमध्ये चाहिँ मोस्ट अवेटेड तपाईँले चाहिँ यो चलचित्रमा चाहिँ छिटो काम गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुनै चलचित्र?
होइन, अब त्यसको लागि त अब सेड्युल नै सबै अब राखिसकेको छ होइन, कसरी कसरी आफूलाई टाइम मिलाएको हिसाबले उहाँहरूले पनि मेरो टाइम मिलाइदिनु भएको छ होइन। सो जम्मै फिल्मलाई लिएर म एकदमै एक्साइटेड छु होइन। ग्याङ्स्टर ब्लुज म एकदमै एक्साइटेड छु त्यो फिल्मलाई लिएर होइन, त्यसको क्यारेक्टरहरूलाई अब हेमराजीले गर्दै हुनुहुन्छ त्यो फिल्म होइन। अनि त्यसपछि यता 2 रुपियाँ पनि होइन, एकदमै रमाइलो खालको स्क्रिप्ट छ होइन। सो त्यसमा गर्न लागेको क्यारेक्टर पनि एकदमै मजाको बनिरहेको छ होइन। सो हामी मिहिनेत गरिरहेको छौँ हरेक स्क्रिप्टमा।
इभन कथा काठमाडौँ पनि एउटा एक खालको फरक टेस्ट चाहिँ लिएर आउँछ होला होइन, फरक क्यारेक्टर एउटा देखिन्छ होला होइन प्रमोद अग्रहरीको। सो त्यसले गर्दाखेरि त्यही नै हो, कुन चाहिँ पहिला गर्ने भन्ने कुरा गर्दा पनि कसरी हुन्छ सबैलाई राम्ररी मिहिनेत गरेर बराबर टाइम दिएर मजाले काम गरौँ भन्ने कुरा मात्रै हो।
त्यो आगामी चलचित्रहरूमा पनि तपाईँको भूमिका चाहिँ त्यही मधेसी स्टाइल छ कि मधेसी फ्लेभर छ कि अरू कुनै बाँकी छ?
फरक पर्छ। अब तराईको स्टोरीहरू हो यिनीहरू होइन, अनि तराईको स्टोरी भएपछि अभियसली क्यारेक्टरहरू उतैको जन्मेको हुन्छ होइन, अनि त्यसले गर्दाखेरि तर लाइक अब कुनै नेपालगञ्जमा सुटिङ छ भने कुनै झापामा छ होइन, कुनै काठमाडौँमा छ। सो त्यसले गर्दाखेरि त्यो ठाउँहरूले त प्रभावित पार्ने नै हो त्यो क्यारेक्टरलाई होइन। सो अब त्यसलाई अब मधेसी भन्ने या के भन्ने
र अब मैले यो कुरा सोध्न चाहन्छु, जस्तो कि कलाकारले बाँच्ने जिन्दगी चाहिँ साँच्चीकै कस्तो खालको हुन्छ?
होइन, स्ट्रगल त अब होल लाइफ जेमा पनि छ होइन। बिङ एन एक्टर यहाँ पनि हामी स्ट्रगल गर्नै पर्ने हुन्छ, हरेक पाइला पाइलामा हामीले स्ट्रगल गरिरहेकै हुन्छौँ होइन। तर एज अ होल मलाई यत्तिकै हेर्दाखेरि यो साँच्चै नै एकदमै रमाइलो छ कि यो लाइफ, मजा आउँछ यो लाइफ होइन। त्यसले गर्दाखेरि किनभने त्यही नै स्कुलिङ भयो होइन, त्यसरी नै सिक्दै आइयो, त्यसरी नै मिहिनेत गर्दै आइयो होइन।
जस्तो कि बाहिरबाट देखिने जुन रङ्गी चङ्गी छ नि कलाकारिता भनेको छ, प्रमोद अग्रहरी भनेको छ, अथवा कुनै पनि नायकको नाम लिएछ, कुनै पनि कलाकारको नाम चाहिँ यसरी चाहिँ हिँड्न पाए हुन्थ्यो होइन, यससँग भेट्न पाए हुन्थ्यो भनेको छ, सबैले बाहिरबाट चाहिँ यस्तै दिइरहेको हुन्छ नि त होइन, कुराकानी गरिरहेको हुन्छ। साँच्चीकै त्यस्तै खालको छ कि छैन कलाकारको लाइफ चाहिँ?
होइन, लाइफ कस्तो हुन्छ भने हो, अब हाम्रो दर्शकहरू हाम्रो फ्यान्सहरू हुन्छन् होइन, जसले साँच्चै नै हामीसित भेट्न खोजिरहेको हुन्छन् होइन,
उनीहरूले तपाईँको विषयमा धेरै जान्न खोजिरहेको हुन्छ।
जान्न खोजिरहेको हुन्छन् होइन। अनि कतिपय ठाउँमा त अब फेसबुकको मार्फतदेखि पनि कतिजनासित हामी कनेक्ट भइरहेकै हुन्छौँ होइन, सोसियल मिडियाले गर्दाखेरि पनि होइन। अनि हामीलाई पनि मन लाग्छ कि उहाँहरूसित बसेर एकछिन चिया खाउँ या गफ गरौँ त्यो लाग्छ हामीलाई पनि होइन। तर त्यही हो, कामको व्यस्तताले होइन, अब कहिलेकाहीँ सुटिङमा भइरहेको हुन्छौँ हामी, अनि त्यस्तो मान्छेहरू आइदिइराख्नुहुन्छ उहाँहरू होइन। अनि कुराहरू गर्दाखेरि अनि उता चाहिँ के भइदिरहेको हुन्छ नि, सर्ट रेडी भइरहेको हुन्छ, अनि उता टाइम लेट भइरहेको हुन्छ कि, जसले गर्दाखेरि अनि काममा ह्याम्पर पर्ने कुराहरू हुन्छ नि त। अनि त्यो कुराहरूलाई त्यो असर त पार्छ नि त त्यति बेला त होइन, कुन मुडमा हुन्छु त्यो बेला, अनि त्यो चिजलाई हामीले नि बुझिरहेको हुन्छौँ कि होइन। तर केही चिजहरूले बाध्यताहरूले गर्दा पनि कहिलेकाहीँ हाम्रो त्यो फ्यान्सहरूसित त्यो दर्शकहरूसित त्यो डिस्टेन्स एउटा क्रिएट गरिदिएको हुन्छ कि त्यो माहौलले गर्दाखेरि पनि होइन। तर साँच्चै नै हामीले त्यो चाहेको चाहिँ होइनौँ कि होइन। हामीलाई नि उहाँसित बसेर आनन्दले उहाँको कुराहरू सुन्न मन लाग्छ होइन, कुरा गर्नु मन लाग्छ, आनन्दले बाटोमा बसेर चिया खाइदिनु मन लाग्छ होइन, त्यही नै हो।
जस्तो कि समग्र चाहिँ अहिले हामी थोरै लगभग लगभग अन्त्यतर्फ आएका छौँ, केही कुरा चाहिँ फेरि पनि जोड्छौँ। जस्तो कि जुन दर्शकहरूले बाहिर सोच्ने जिन्दगीको कुराहरू, कलाकारको विषयमा पनि थोरै भयो, बाँकी कुराहरू पछि पनि गर्दै जान्छौँ। नेपाली चलचित्र ओभरअल चाहिँ अहिले कसरी अगाडि बढिरहेछ?
अहिले नेपाली चलचित्रलाई नै हेर्ने हो भने it's a very good होइन, धेरै राम्रो भएको छ होइन। अनि जसरी फिल्महरू एप्रिसिएट भइरहेको छ, दर्शकहरू जसरी बढ्नु भएको छ होइन, अनि फिल्महरू जसरी बनिरहेको छ होइन, एउटा राम्रो खालको फिल्महरू बनिरहेको छ होइन, इभन इन्टरनेसनली पनि धेरै फिल्महरू होइन। सो अहिलेको यो फेज चाहिँ एउटा राम्रो फेजमा छौँ हामी होइन। फिल्महरू एकदमै राम्रो फिल्महरू, अनि इभन डाइरेक्टरदेखि लिएर एक्टरदेखि लिएर इभन प्रड्युसरहरू एकदमै राम्रो राम्रो आइराख्नु भएको छ होइन। अनि सो नेपाली फिल्म अहिले साँच्चै नै एकदमै राम्रो भइरहेको छ
जस्तो कि तपाईँले के भन्नुहुन्छ, नेपाली चलचित्र समग्रमा अगाडि बढ्नको लागि अथवा विश्व सामु चिनिनको लागि अथवा भनौँ न एउटा यसलाई हामी त्यो कल्पना नगरौँ, धेरैहरूले भन्नु त भन्नुहुन्छ, तर बलिउड र हलिउडको स्टाइलले अगाडि बढ्नको लागि चलचित्र धेरै हुनुपर्छ कि स्तरीय चलचित्र धेरै हुनुपर्छ?
होइन। अभियसली होइन, स्तरीय नै हुनुपर्छ होइन, हामी क्वान्टिटीभन्दा क्वालिटीमा काम गर्नुपर्छ, क्वालिटीमा काम गर्नुपर्छ
चलचित्रको सङ्ख्या मात्र धेरै हुने हो कि क्वान्टिटीभन्दा क्वालिटी? र कस्ता खालका चलचित्रलाई चाहिँ दर्शकले, हाम्रो नेपाली दर्शकले चाहिँ कस्ता खालका चलचित्र बढी हेरे जस्तो लाग्छ तपाईँले फिल गर्दा चाहिँ समग्रमा
होइन। यस्तो हुन्छ अब यो चिज कस्तो भने यो स्वादको कुरा हो होइन, एउटा टेस्टको कुरा हो होइन। तपाईँको टेस्ट फरक हुनसक्छ, मेरो स्वाद फरक हुनसक्छ होइन। प्रत्येक मान्छेको सोच त एउटै त हुँदैन नि त होइन। सो त्यो डिफ्रेन्ट त हुने नै हो होइन। सो कसले कसरी हेर्छ, के मन पराउँछ भन्ने कुरा त हामी ठ्याक्क भन्न चाहिँ गाह्रै हुन्छ मलाई जहाँ तक लाग्छ होइन। तपाईँलाई लभ स्टोरी मन पर्ला, मलाई मन नपर्न सक्ला होइन, यो चिजहरू हो।
है? र अन्त्यमा चाहिँ दर्शकहरू र तपाईँको आफ्नो फ्यानहरूलाई चाहिँ छोटो मिठोमा केही भन्दैन।
त्यही हो, यहाँहरूले होइन जसरी माया गर्नुभएको छ माया गरिदिनुहोस् अझै पनि होइन।
वैशाख 1 गते राधे रिलिज हुँदैछ, सो हेर्नुहोस्, रमाइलो गर्नुहोस्, नयाँ वर्ष मनाउनुहोस्, त्यही नै हो।
Thank you.